दर्शकवृन्द नमस्कार। यति बेला हामी पोखरा महानगरपालिका वडा नम्बर 26 मा रहेको यो एउटा फार्ममा छौँ। यो कृषि फार्ममा चाहिँ अघिल्लो वर्ष करिब 10 महिना अगाडि यहाँ चितुवा प्रवेश गरेर चितुवाको उद्धार वन्यजन्तु उद्धार टोलीले चितुवाको उद्धार गरेर लगेको थियो। आज ठिक 10 महिनापछि पुनः यसै फार्ममा पहिलाकै ठाउँमा फेरि चितुवा पसेर यहाँ अहिले यो चितुवालाई वन्यजन्तु उद्धार टोलीले यो चितुवालाई यहाँबाट उद्धार गरेर वन्यजन्तु उद्धार केन्द्र लेखनाथ पचभैयामा रहेको वन्यजन्तु उद्धार केन्द्रमा यहाँबाट यो चितुवालाई उद्धार गरेर लिएर गइँदैछ। यहाँ कुनै मानवीय क्षति भएको छैन दर्शकवृन्द। अघिल्लो पटक यहाँ चितुवा पसेर यहाँ धेरै कालिज र कुखुराहरूको लाई आक्रमण गरेर कालिज कुखुराहरू मरेका थिए। यसपालि यहाँ कुनै मानवीय क्षति भएको छैन। यसलाई यहाँबाट अब उद्धार गरेर बेहोस बनाएर वनको टोलीले उद्धार गरेर यहाँबाट वन्यजन्तु उद्धार केन्द्रमा लैजाँदैछ। यो दृश्य हामी यहाँहरूलाई देखाउँदैछौँ।
त्यसमा कति डोज दिएको छ भन्ने कुरो 1 घन्टादेखि 12 घन्टासम्म।
यहाँ काम गर्ने मात्र बसौँ, अरू नबसौँ है।
हजुर,
दिदीलाई
रेस्क्युको उद्धारको अवस्था र चितुवाहरू जङ्गलमा कति जानकारी गराउनु।
अहिलेको समयमा विशेष गरेर यो कार्तिक, मङ्सिर, पुस, माघ यो महिनामा चाहिँ चितुवा अलिक बढी देखिन्छ यो पहाडी भेगमा। यो खालको चितुवा चाहिँ गत वर्षभन्दा अहिले अझ बढी होला जस्तो, किन यो विगत यो एक महिनामै हामी झन्डै 4वटा उद्धार गरिसक्यौँ एक कास्कीबाट मात्रै। यसको चाहिँ अहिले जङ्गल पनि बढेको हुनाले यसको आहारा पनि बढेको हुनाले यसको समूह पनि बढेको जस्तो हामीले अनुभव गरेका छौँ।
कतिवटा जति हान्नुपर्छ?
लाए त एउटै काफी हो।
अघि उताबाट यता आएर बसे ड्राइभरले फेरि उतै।
पोखरा लेखनाथमा रहेको कुनो कालिज फार्ममा बाघ प्रवेश गरेको छ। फार्मभित्र बाघ प्रवेश गरेपछि बाघलाई अहिले रेस्क्यु गर्ने काम सुरु भइरहेको छ। जिल्ला वन कार्यालयका कर्मचारीहरूद्वारा बाघलाई यो एउटा औषधि प्रयोग गरेर बाघलाई लट्ठ बनाउन यो
कहाँ हुन्छ त्यस्तो, कहाँ हुन्छ यार? मान्छेले कलम त एउटाले आफूले चलाएको।
उहाँलाई नि बोलाउँ, यो जति हल्ला गऱ्यो उति यो चाहिँ चाँडो चाँडो लट्किँदैन।
कति टाइम लाग्छ यसलाई?
यो 10 मिनटमा, अब लगभग 10 मिनटमा यो लट्किन्छ।
यताको
यो यति बाहिर हेर्नु कान्छ यसको।
ल दाइ एकछिन हजुरहरू नि उता बसिदिनु है, हामीले बोलाउँछौँ के। अङ्कल छोडिदिनु एकछिन।
ल स्ट्रेचर ल्याऊ,
सास फेर्न त चाहियो नि।
त्यो हाँसेर हात उचालो त तान्दियो, तान्दियोलाई फरक परेन।
यस्तो पाएको मान्छेहरू भएर यस्तो काम गर्ने होइन नि।
चितुवालाई यसरी उद्धार गरेर अब वन्य जन्तु संरक्षण केन्द्रमा लगिँदैछ।
दाइ माथि जानु त हजुर, कालसी अङ्कल माथि जानु हजुर। होइन होइन, एकछिन भित्र हालौँ कि पहिला। यहाँ खुल्ला छोडिदिनु त अलिक
ल
एकछिन खुल्ला।
नतान नतान ए आमा छोड्दो छोड्दो
अङ्कल यहाँ बस्नु न हजुर, कहाँ गएर बसेको यहाँ आउनु न।
दाइ अलि यता आउनु त हजुर। ए
झापड खाला
यसलाई घाइते भएको गरौँ, यसो गरौँ।
टाउकोमा।
दाइ त्यो मुख खोल्नु न अङ्कल।
म
स्ट्रेचरै उचाल्नु पऱ्यो।
यसलाई भित्र
यति राखेर चाहिँ धकाल्दै भन हजुर।
यसलाई धकाले हुन्छ हौ।
है।
तललाई साट्नु पर्छ नि।
सर ल यता उचाल्नु त उचाल्नु, टाउको चाहिँ त्यो टाउको समात्नु है, टाउको झुक्न दिनुहुन्न।
हजुर यता काट्ने हो कि उचाल्ने? हजुरले उचाल्ने हो कि यताबाट? तल पर्दैन कि?
ल ल उता धकाउनु भयो।
सक्छ सक्छ।
ल ल छोड्नु, ल यसलाई स्टेसन निकालिदिनु,
तल हालिदिनु।
छोडिदिनु।
यसलाई सिरानी हालिदिएपछि सजिलो भयो।
दाइ अलि पछि हुनु न यार, तपाईँहरू काम गर्नु दिनु न यहाँ।
तल पुरानो घाउ जस्तो पनि रहेछ कि।
स्वास्थ्य स्थिति कस्तो छ भनेर यतिखेर चेक जाँच हुँदैछ।
हजुर ल ल ल, अब निस्किहालेँ म, तपाईँलाई फोन गर्छु कि।
कति समयपछि उठ्छ
2 घन्टा।
बस्ने म यता अन्त छैन चोट होइन?
छैन
छैन
दाइ यता आउनु त, म माथि तान्छु।
ल यसो हेर ल एकछिन है, यसो तल उता फर्काउ त।
आँखा पर्छ कि छैन? छैन, आँखा पर्छ कि?
हजुर
ल अब लक गरिदिउँ है, पखाल मलम लगाइदिनु पर्यो।
नानी पाल्छु पाल्ने पाइन्छ पाले।
ल
एउटा जुङ्गा निकालौँ त।
होइन के नगर्नु अहिले, केही नगर्नु, अहिले केही नगर्नु।
म दाइलाई भन्नु
मेरो हुँदैन नि कहाँ त्यो मेरो कहाँ त सरकारी
ल
के भन्नुभएको तपाईँले?
मान्छेहरू
ल ल ल ल ल लगाइदिनु लगाइदिनु।
उता बसी जानु है।
एउटा के है।
होइन न ल।
ए भाइ यार त्यस्तो नगर न।
ए दाइ दुई बोतल पानी ल्याइदियो भने हुन्छ। सुरक्षाको हिसाबले चाहिँ हामीले माथि जाली लगाइन्छ, तलपट्टि चाहिँ फार्मको के अरे फलामको जाली हुन्छ। अब त्यो माथिबाट चाहिँ माथि गइसकेपछि त्यसको त्यो वेटले चाहिँ नथामेर छिरे, त्यसरी चाहिँ छिर्ने गर्छ। आजभन्दा ठ्याक्क 8 महिना अगाडि चाहिँ माघको 5 गते चाहिँ यही फर्ममा चितुवा छिरेको थियो। त्यो चितुवा चाहिँ पोथी चितुवा थियो। आज समातेको चाहिँ भाले चितुवा हो। र लगभग फेरि पनि तपाईँको दुईवटा बच्चाहरू चाहिँ हामीले यहीँ पनि देखेका थियौँ केही दिन अगाडि। त्यसले क्षति भन्नुपर्दाखेरि अब अहिले चाहिँ सामान्यतया 20-25वटा कालिज र कुखुरा चाहिँ मारेको जस्तो अनुमान देखिन्छ। अझै पनि खोरभित्र गएर हेरिसकेपछि देखिन्छ, तर खासै त्यति साह्रो क्षति चाहिँ योपालि क्षति भएन धेरै पनि। तर पनि अब चुनौतीको हिसाबले त अब यो 8 महिना अगाडि फेरि आयो, अब अहिले आयो, अब फेरि पनि नआउला भन्न चाहिँ त्यो सकिँदैन। निश्चित अब वनले अथवा चाहिँ अब कुनै निकायले चाहिँ यसको गणनादेखि लिएर यिनीहरूको आरबिआर के कसो छ अथवा यिनीहरू चाहिँ जङ्गल छोडेर तपाईँको चाहिँ यो घना बस्तीको बिचमा चाहिँ किन छिरिराखेका छन् भन्ने कुरा चाहिँ त अब त्यो कुनै निकायले गर्ला चाहिँ। अब यो कुनो एकीकृत कृषि फार्म भनेको तपाईँको आजभन्दा करिब 6 वर्ष अगाडि लकडाउनभन्दा अगाडि नै सञ्चालन गरेको हामीले। अब यसमा चाहिँ नेपालमै तपाईँको चाहिँ दोस्रो लिगल्ली हिसाबमा कालिज बेच्ने अथवा चाहिँ नेपालको विभिन्न फार्ममा चाहिँ कालिजको चल्लाहरू पुर्याउने अथवा चाहिँ हाम्रो कालिजको जुन यो विस्तारमा चाहिँ कुनो कालिज फार्मको चाहिँ ठुलो भूमिका चाहिँ रहेको छ। त्यो बेलामा चाहिँ कालिजको एकदम ट्रेन्ड पनि थियो। अब लकडाउनको समय पनि भयो। लकडाउनको समयले गर्दाखेरि मान्छे घरमै बसिराख्ने, अब भोलि चाहिँ यो कोरोनाको महामारी कहिलेसम्म के हो कस्तो थियो भन्ने मान्छेलाई चाहिँ एक खालको त्यो अन्यल भइराख्दाखेरि अब व्यवसाय गर्नु पर्यो भनेर अब घरमा आफ्नो घर गाउँमा गर्न सक्ने साथीभाइ भएर एक खालको एकचोटि चाहिँ हुटहुटी र लय चाहिँ बनेको थियो। अब अर्को चिज यो कृषि पेसा काम गर्न अथवा चाहिँ यो प्लान्टको काम गर्न चाहिँ साह्रै तपाईँको चाहिँ रिस्की काम हो। कहिले रोगले मर्छ, कहिले यसरी जङ्गली जनावरहरू छिर्छ, कहिले जाली च्यातेर उठ्छ होइन। अब यो कृषकको पीडा त कृषकलाई आफैलाई नै थाहा छ। र अहिले चाहिँ हाम्रोमा चाहिँ विशेष गरी अब अहिले कालिज त एउटा ब्रान्ड छ, कालिज हामी छोड्दैनौँ। त्यसबाहेक चाहिँ अब अहिले करिब हामीसँग 1500-1600 वटा लोकल कुखुरा छ। लोकल कुखुराको भन्दा कस्तो भन्दाखेरि अब हामीले हाम्रो फार्मको प्रडक्ट हामीले फार्ममा नै बिक्री गर्ने गरेर अब अहिले चाहिँ नयाँ व्यवस्थापन, अब दुईजना जापानबाट आएको साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो फार्म चाहिँ चलाउँदै हुनुहुन्छ र रेस्टुरेन्ट पनि चलाउँदैछ। अब निकै नै अब हामी चाहिँ अब शीघ्र नै अब यो सबै माछ चाहिँ अब हामीले ल्याउने परिकारहरू अथवा यहाँको विशेषताहरू अथवा हामी कहाँ अर्ग्यानिक जस्तै हामीसँग अब उता चिसो पानीको तपाईँको यो के अरे ताराखोलाको चाहिँ यो ट्राउट माछा, अनि अब हाम्रो यहीँ ताल नजिक भएको हिसाबले स्थानीय तालको माछा, अनि हामीसँग हाँस, अनि तपाईँको लोकल कुखुरा हाम्रैमा छ, अनि कालिज र विभिन्न परिकारहरू चाहिँ पोखरेलीलाई चाहिँ कहाँ जाने भनेर भन्दाखेरि 5-10 मिनटको डिस्टेन्समा भएको ठाउँ हो। अब यसलाई चाहिँ हामीले एउटा एक खालको चाहिँ हब बनाउने चाहिँ प्रयत्नमा छौँ हामी। पोखरा काठमाडौँबाट आउने मान्छेलाई बुढी बजार चोकबाट लेफ्ट 1 किलोमिटर, के अरे राइट 1 किलोमिटर गुदेताल भन्ने छ हाम्रो यहाँ। गुदेताल पोखरा 8 ताल मध्येको एक ताल हो यो गुदेताल। यो गुदेतालसँगै अवस्थित छौँ हामी। र पोखराबाट आउने क्रममा चाहिँ पोखराबाट करिब 5 किलोमिटर अगाडि आइसकेपछि तपाईँको विजयपुर पुलबाट अगाडि 1 किलोमिटर अगाडि आउने, त्यसपछि बुढी बजार भन्ने चोक छ त्यहाँ लेखनाथ सिटी हस्पिटलको अपोजिटबाट 1 किलोमिटरभित्र देब्रे लागिसकेपछि पिच बाटोमा चाहिँ आउन सकिन्छ। हामीसँग पर्याप्त पार्किङको पनि सुविधा छ र यहाँ खाना बस्न तपाईँको साथीहरू ग्रुपहरू आउनु भने होमस्टे टाइपको पनि हामीले सञ्चालन गर्ने गर्दैछौँ। र विशेष गरी चाहिँ अहिले हामीले अब स्थानीय उत्पादन र लोकल परिकारलाई चाहिँ दिनको लागि चाहिँ अब हामीले चाहिँ जस्तै एउटा कुखुराको 4-5 वटा आइटम, अनि तपाईँको हाँसको छोइलाहरू, अनि तपाईँको यो माछाको ग्रिलहरू, अनि यो लगायत चाहिँ अब होमस्टे टाइपले साथीहरू आउनुहुन्छ भने हामीले चाहिँ होमस्टेको हिसाबले पर पर्सन पर हेडको हिसाबले पनि हामी सोच्दैछौँ। यो चाहिँ अब शीघ्र यहाँहरूलाई चाहिँ हामी जानकारी दिन्छौँ। र अब अझै पनि कस्तो हुन्छ भने आउनु त सरहरू आउनुहुन्छ, त्यो मेन पावर पनि कम छ। सम्बन्धित निकायले चाहिँ अब यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि जस्तै अब यो हाइवेबाट 1 किलोमिटरको दूरीमा मात्र रहेको छ, यसलाई चाहिँ सम्बन्धित निकायले वनले हेर्ने हो कि अथवा कुनै सरकारी निकाय कुन छ त्यसले हेरेर चाहिँ जस्तै अब यो बाघहरू अथवा चितुवाहरू चाहिँ यो घना बस्तीमा छिरिराख्ने कारण के हो होइन, अब यिनीहरूको चाहिँ गणना गरेर यो बेसी भएको छ भने यसलाई निकुञ्जनमा स्थानान्तरण गर्ने हो कि चितुवाले क्षति गरिसकेपछि वनले दिँदो रहेछ। अब वनमा 20-25 हजार लिनको लागि अब 20-25 हजार आफ्नो समय आउजाउ खर्च गर्ने भन्दाखेरि आजसम्म मैले कुनै निकायमा चाहिँ म गएको पनि छैन, माग्न गएको पनि छैन। अब अहिले पनि सामान्य 8-10 वटा 15-20 वटा कुखुरा भनेको सामान्य हो। अब यसलाई चाहिँ यो हाम्रो सरकारी प्रक्रिया चाहिँ म आफै जनप्रतिनिधि पनि हो, अलिकति झन्झट भएको हिसाबले चाहिँ त्यो चाहिँ मलाई मन लाग्दैन।
मेरो नाम तेजबहादुर चालिसे। म अलि लामो समयदेखि 20-22 वर्ष करिब जापान बसेर अहिले अलिकति फुर्सदको समयमा नेपालमा पनि केही व्यवसाय गरौँ भनेर अहिले नेपालमा आएर विगत 2 महिनादेखि यो कुनो कालिज फर्म सञ्चालन गरी बसिरहेको छु। र अहिले आज बिहानै चितुवा पछि चाहिँ यहाँ काम गर्ने भएको म त घरमा थिएँ, अनि भाइहरूले फोन गरेर तुरन्त म आउँदाखेरि अब हामी सबैजनासँगै जम्मा भइयो र अब सबैजनाले देखियो। चितुवा त प्रायः जसो लगभग लगभग 1-2 महिनाको नेराघेरामा पहिला पनि यहाँ यस्तो मृगहरू आउने चर्ने, हाम्रो बाख्राहरूसँग सँगै चर्ने क्यानी गरिरहेको थियो मृग। अनि त्यही मृग आएर होला त्यसपछि लगत्तै चितुवाहरू आउन लाग्यो। अब चितुवा आउन लागेपछि मृगहरू भाग्यो र चितुवाहरू पर लगभग 2-3 दिनमा देखिरहेको थियो। अब पहिलो दिन यहाँ तल देखिएको थियो, दोस्रो दिन यहाँ देखियो, अलि अलि दिनपछि यहाँ देखियो। अनि फेरि प्रायः जसो यो नेरा घेरामा के यहाँ अस्ति हामीले खाना खाने बेलामा पनि यता आउने बेला यहाँ देखिएको थियो, हिजो साढे अस्ति त्यहाँ माथितिर बाटोमा देखिएको थियो। प्रायः जसो 2 महिनादेखि लगभग लगभग हामीले त देखिरहेको छौँ, तर यो वनमा स्वतन्त्र रूपमा हिँड्ने जनावरलाई किन डिस्टर्ब गर्ने, अब त कुनै ठुलो कुरा होइन।
भनेर हामीले अब त्यो भित्र पस्दैन के अरे भनेर खास गरेर चितुवा हिँड्ने समय बेलुकाको समय र बिहान उज्यालो हुने समय भएको हुनाले त्यतिखेर मौकै मिल्नुपर्छ। हामी यहीँ बसिराख्ने भएको हुनाले हामीले देख्न पाउँछ। कस्तो अलिकति।
के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरू जति पोखरा वरिपरि हुनुहुन्छ, लेखनाथ हुनुहुन्छ होइन, यो कुनो यस्तो राम्रो ठाउँमा छ, यहाँ यतापट्टि गुदेताल छ होइन, तालको छेउमा बसेर यसरी यो कालिज फर्ममा बसेर आनन्द लिनका लागि के भन्नुहुन्छ?
हजुर हजुर हजुर,
कसैलाई बोलाउन चाहनुहुन्छ तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई?
एकदम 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 प्रकृतिसँग एकदम रमेर हाम्रो ताल पनि प्राकृतिक रूपमा एउटा सिमसार क्षेत्र भएको ताल, अरू तालभन्दा फरक किसिमको ताल, अनि बसेर खान, अनि हिउँदोमा अलिकति न्यानो, यो ठाउँ अलिकति न्यानो ठाउँ भएको हुनाले हिउँदो महिनामा बसेर खानाको लागि अझ अति अति राम्रो के, अति राम्रो छ। अझ त्यो त्यसमाथि पनि हामीले कालिज र लोकल कुखुराहरूको बिल्कुलै हामीले अब स्थानीय लोकल खाना परिकारहरूलाई पस्किने योजना अनुरूप बढेको हुनाले सबै हाम्रा ग्राहक महानुभावहरू सबैजनाहरूलाई आइदिनुहोस्, एकपटक हाम्रो स्वाद लिनुहोस् भन्न चाहन्छु।
हस् हस्।